जालको यो धन्दा छुट्दैन, माया जालको यो द्वन्द्व छुट्दैन, हे माया जालको यो द्वन्द्व छुट्दैन। ल सबै सबै यथा यथा स्थानमा बसिदिनु होला। अब भने हामी केही गुरुवाणी प्रवाहद्वारा विशेष भगवानका सुन्दर कथाहरूमा आनन्द लिनेछौँ। सबै सबैलाई मिलेर बस्नका लागि हार्दिक अनुरोध छ। सचिवालयबाट आसन ग्रहणका कर्महरू, दाता सम्मानका कार्यक्रमहरू मञ्चमा ल्याइदिनु होला। यही निवेदनका साथमा सबै शान्त भएर भगवानको कथामा सहभागी हुनुहोला।
अलिक बढाउनु त ल।
ल हामी मध्येमा यहाँ नगर सरकार प्रमुख सम्माननीय नगरका अभिभावक धार्मिक व्यक्तित्व आदरणीय देवीदत्त कणेलज्यू, जो यो कार्यक्रमको प्रमुख संरक्षक पनि हुनुहुन्छ, एकपटक जोरदार ताली बजाएर सम्मान गर्दै आदरणीय देवीदत्त कणेल सरलाई मञ्चमा ससम्मान प्रमुख संरक्षकको रूपमा विराजमान हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बाँकी हामी आसन ग्रहणको कार्य हामी एकछिनमा अगाडि बढाउनेछौँ। आनन्दकन्द भगवानको
सारङ्गी नै दिनु है एकछिन। कथितो वंशविस्तारो भवता सोमसूर्ययोः राज्ञां सोभयवंश्यानां चरितं परमाद्भुतम्। सच्चिदानन्द भगवानको अलिकति टिको बढाउनु त, टिको बढाउनु हुन त अलिकति। आज गंगा सागरका बीचमा राजा परीक्षित, जसलाई सुखदेव स्वामीजीले श्रीमद् भागवत महापुराणको कथा सुनाउँदै हुनुहुन्छ, नवम स्कन्धसम्म सूर्य वंश र चन्द्र वंशको मार्मिक कथा सुनाउनुभयो। नवम स्कन्ध अन्तिममा गएर कृष्ण कथा सुनाउन थाल्नुभयो। यति धेरै चटपटे सुनाउनुभयो कृष्ण कथा, यति संक्षिप्तले सुनाउनुभयो। दशम स्कन्ध प्रथम अध्यायबाट राजा परीक्षितले प्रश्न गर्नुहुन्छ सच्चिदानन्द भगवानको। पहिला हजुरहरू नबोल्नुहोस् है, जो जो बोल्दै हुनुहुन्छ नानु बाबुहरू सानो सानो है, नबोलिकन बस्नुपर्छ है एकैछिन। अहिले एकछिनपछि हेर्नुहोस् त, यहाँ हजुरहरूलाई दिन भनेर आज त चक्लेट ल्याएर राखेका छौँ, बिस्कुट ल्याएर राखेका छौँ, मिठो मिठो खान पाइन्छ, बोल्ने जतिले पाउनुहुन्न है। मैले सबै देखिरहेको छु, हजुरहरू जो जो बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ नदिने, हजुरहरू नबोलिकन बस्नुहोस् है। साम्ब सदाशिव भगवानको
जय जय।
प्रश्न गर्नुहुन्छ राजा परीक्षितले, हे भगवान, हे गुरुदेव, कथितं कथितो वंश विस्तारो। हजुरले सूर्य वंश र सोम वंशको मार्मिक कथा सुनाउनुभयो, तर कृष्ण कथा जसरी राम कथा सुनाउनुभयो त्यसै गरी कृष्ण कथा पनि सुनाउनुभयो। यति चटपट यति संक्षिप्त सुनाउनुभयो, त्यसरी पुग्दैन। प्रश्न गर्नुहुन्छ, हे भगवान, अवतीर्य यदोर्वंशे भगवान भूत भावना, स्वयं भगवान भूत भावना जगदीश्वर भगवान स्वयं यदु वंशमा भगवान जन्म लिनुभयो। मलाई यो कृष्ण कथा त यसरी सुनाएर हुँदैन गुरुदेव, विस्तारले श्रवण गराइदिबक्सियोस्। किनभने जसले मेरा पितालाई रक्षा गर्नुभयो, जसले मेरा पुर्खालाई रक्षा गर्नुभयो, त्यो भगवान कृष्णको म कथा सुन्न चाहन्छु। अझ त्यति मात्र पनि होइन, जसले मेरी आमा उत्तराको गर्भमा आएर मलाई त्यो अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रबाट जसले बचाउनुभयो, त्यो भगवानको कथा त मलाई यसरी सुनाएर हुँदैन गुरुदेव, मलाई त विस्तारले श्रवण गर्ने इच्छा छ। सन्तान बीजं गुरु पाण्डवानां, पाण्डव वंशको सन्तान बीज भएको म अन्तिम सन्तान थिएँ, मलाई पनि नाश गर्नका लागि भनेर ब्रह्मास्त्र प्रहार गरेको थिएँ महाराज। मैले त सुनेको थिएँ मेरै गर्भमा मेरो आमाको, म जहाँ बसेको थिएँ आमाको गर्भभित्र थिएँ, उत्तरा माताको गर्भमा भगवान आएर मलाई पनि रक्षा गर्नुभयो। मलाई पनि त्यो प्रहार गरेको ब्रह्मास्त्रबाट रक्षा गर्ने काम भगवानले गर्नुभएको थियो। त्यो भगवान कृष्णको कथा त म विस्तारले श्रवण गर्छु, यसरी हुँदैन भन्नुहुन्छ। हे भगवान, मैले त सुनेको थिएँ संसारमा एउटा आमाको गर्भमा बढेको शिशु अर्को आमाको गर्भबाट कसरी जन्मन सक्छ? गर्भ नै सारिदिनु भयो रे। किनभने सातौं गर्भ बलरामजीको जन्म त माता देवकीको गर्भमा बढ्दै हुनुहुन्थ्यो रे, तर जन्मने बेलामा चाहिँ माता रोहिणीको गर्भमा पुग्नुभयो रे। संसारमा सुन्नुहुन्छ, कस्मान मुकुन्दो भगवान पितुर्गेहात् व्रजं गतः। कसरी भगवानले आफ्नो जन्मभूमिलाई छोडेर कसरी ब्रजमा जानुभयो, त्यो ब्रजलाई पनि छोडेर द्वारकापुरी निर्माण गरेर भगवान बस्नुभयो रे। किन जानुभयो द्वारकापुरी निर्माण गर्न? किन समुद्रको बीचमा टापु बनाएर बस्नु परेको थियो भगवानलाई? सोध्नुहुन्छ, हे भगवान मलाई यो सुनाइदिनुहोस्, ब्रजमा बसेर कस्तो कस्तो कर्म गर्नुभयो? भगवान त 125 वर्ष यो धराधाममा बस्नुभयो रे। त्यसो भए के के कर्म गर्नुभयो, कस्ता कस्ता राक्षस मार्नुभयो, बाललीला के के गर्नुभयो, मलाई त यो विस्तारले श्रवण गर्ने इच्छा छ। अझ मैले त सुनेको थिएँ भगवान कि भगवानले हेर्नुहोस् आफ्नै मामालाई गएर मार्नुभयो रे। मामा भान्जा भन्ने बित्तिकै कस्तो राम्रो सम्बन्ध हुन्छ, कति प्रेम हुन्छ मामा भान्जामा। सामान्य मान्छेले पनि मामालाई कति माया गर्छ, भान्जालाई कति माया गर्नुहुन्छ, मामा भान्जाको सम्बन्ध कस्तो राम्रो हुन्छ। तर भगवान आउनुभयो, तर भगवानले चाहिँ आफ्नै मामालाई मार्नुभयो रे। यो त कस्तो हुन सक्थ्यो, कसरी आफ्नै मामालाई भगवानले मार्नुभयो? राजा परीक्षितले प्रश्न गर्नुभयो, गदगद हुनुभएको छ, आजसम्म केही मुखमा केही हाल्नु भएको छैन भन्नुहुन्छ, भोक लागेको होला, केही त खानुपर्छ पहिला। तर भन्नुहुन्छ, हे भगवान, हजुरले बताउनु भएको यो कथारूपी अमृतलाई पान गर्दा गर्दा मलाई भोक प्यास भन्ने केही लागेको छैन, मलाई त कथै सुनाउनुहोस्, कथारूपी अमृत पान गर्न चाहन्छु। विचार गर्नुहुन्छ राजा परीक्षित, त्यो निष्ठा देखेर हेर्नुहोस्, कथा भन्न पनि कथा सुनाउन पनि है श्रोता अनुसारको कथा आउँछ अरे हेर्नुहोस्, त्यो हो। किनभने आनन्दले सुन्नुभएको छ भनेदेखि कथा पनि गर्न मन लाग्छ, गरौँ गरौँ हुन्छ। अब कथा सुन्न बस्नुभएको तर कथा सुन्नुभएको पनि छैन, आफ्नै गफमा मस्त हुनुहुन्छ, कहाँ आएको छु भन्ने पनि थाहा छैन। कथा सुन्न आएर बस्नु भएको छ, कोही निदाइसक्नुहुन्छ, कोही कहाँ आएको छु भन्ने पनि थाहा हुँदैन। त्यो भयो भने कथा गर्न पनि मन लाग्दैन। आज राजा परीक्षितको त्यो मति देख्नु भएको छ, बुद्धि देख्नु भएको छ, भगवानप्रति त्यो प्रेम भाव देख्नुभयो। आज राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले अब कृष्ण कथा, अत्यन्तै मार्मिक कृष्ण कथा श्रवण गराउन लाग्नुभयो। वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति वक्तारं पृच्छकं श्रोत्री तत्पाद सलिलं यथा यथा। जसरी हामी गङ्गामा जान्छौँ, गङ्गामा गएर स्नान गर्छौँ, किन? हामीले यो शरीरलाई पवित्र बनाउन गङ्गामा स्नान गर्छौँ, किनभने पवित्र होस्, शरीर शुद्ध होस्, राम्रो होस् भनेर। जसरी गङ्गा महारानीले मान्छेको सबै पापहरू जति पनि उसले नराम्रो कर्म गरेको छ, जस्तो जस्तो कर्म गरेको छ भने पनि त्यो पाप सब धोइदिनुहुन्छ, निर्मल बनाइदिनुहुन्छ। त्यसै गरी भगवान कृष्णको कथा पनि यदि कसैले वक्तारं पहिलो भनेको कसैले म कथा बताउँछु भनेर कसैले कृष्ण कथा गाउन थाल्नुभयो भने त्यो कथा गाउनेवाला पहिलो शुद्ध हुन्छ। श्रोत्री पृच्छक, सोध्नेवाला, पृच्छक भनेको प्रश्न गर्नेवाला, म कृष्ण कथा सुन्छु भनेर कसैले प्रश्न गर्नुभयो, कसैको मनमा त्यो भाव जाग्यो म कृष्ण कथा चाहिँ श्रवण गर्छु भन्ने त्यो भाव जाग्यो भने त्यो आफै शुद्ध भइहाल्छ।
अनि अर्को जसले कथा सुन्छ, जसले कृष्ण कथा सुन्छ, जसरी गङ्गादीमा गएर स्नान गर्दा जति पवित्र हुन्छ त्यति नै पवित्र यो कृष्ण कथाले गराउनुहुन्छ कृष्ण कन्हैयालालको। अब कथा श्रवण गराउन लाग्नुभयो। भूमि दृप्त नृप व्याजै दैत्यानीक शतायुतैः आक्रान्ता भूरि भारेण ब्रह्माणं शरणं ययौ। हे राजनं, पृथ्वी महारानी अत्यन्त भाराक्रान्त हुनुभयो। यति दुःख भयो पृथ्वी महारानीलाई, काहीँ सत्कर्म छैन, काहीँ यज्ञ छैन, काहीँ याग छैन, काहीँ पनि कुनै पनि त्यस्तो कर्म हुँदैन। सत्कर्म भन्ने कुरा छैन, दान पुण्य भन्ने छैन, जताततै नराम्रो अन्याय अत्याचार मात्र बढेको छ। अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, केसी, पुतना अनेक प्रकारका राक्षसहरू छन्। यज्ञ गर्न दिँदैनन्, याग गर्न दिँदैनन्, सत्कर्म गर्न काहीँ पनि दिँदैनन्। यस्तो चलिरहेको छ। पृथ्वी महारानी रुन लाग्नुभयो। जता हेर्नुहुन्छ नराम्रो मात्रै छ, अन्याय मात्रै छ, अत्याचार मात्रै छ, पाप मात्रै छ। अति भाराक्रान्त हुनुभयो। गौरभूत्वास्त्रमुखी खिन्नां क्रन्दन्ती करुणं विभो। हे राजन, आज गाईको रूप धारण गर्नुभयो, गौको रूप धारण गर्नुभयो। रुँदै रुँदै पृथ्वी महारानी ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीलाई गएर भन्नुहुन्छ, हे ब्रह्मदेव, मैले पृथ्वीमा अब म भाराक्रान्त भएको छु, अब म त्यो भारलाई सहन गर्न सक्दिनँ। अनेक राक्षसहरू छन्, कहीँ पनि सत्कर्म हुँदैन, कहीँ यज्ञ हुँदैन, कहीँ याग हुँदैन, कहीँ पनि राम्रो कर्म भन्ने कहीँ पनि हुँदै हुँदैन। जताततै नराम्रो मात्रै छ, अन्याय मात्रै छ, अत्याचार मात्रै छ, सत्कर्म राम्रो कर्म भन्ने कहीँ पनि छैन। हे ब्रह्मदेव, रक्षा गर्नु पर्यो। ब्रह्माजीले विचार गर्नुहुन्छ। ब्रह्मा तदुपदार्याथ स देवैस्तया सह जगाम सस्त्रिनयन तीरम क्षीरपयोनिधे। आज भूत भावन जगदीश्वर भगवान भोलेनाथलाई जगाम सस्त्रिनयन, त्रिनयनवाला भोलेनाथलाई साथमा लिएर आज ब्रह्माजी भगवान नारायणको समीपमा जानुभयो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान नारायण कस्तो हुनुहुन्छ? शान्ताकारं, शान्त स्वरूपमा शङ्खचक्र गदा पद्म चार हातमा लिनुभएको छ, शेषनागमाथि शयन गर्नुभएको छ, एउटा हात सिरानी बनाउनु भएको छ आफ्नै। माता लक्ष्मी महारानीले चरण दबाउँदै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, मन्द मन्द मुस्कुराउनु भएको छ। संसारको आधार हुनुहुन्छ। भगवानलाई गएर प्रार्थना गर्नुहुन्छ, भगवानले सबै कुरा थाहा पाउनुहुन्छ। मनमा, ब्रह्माजीको मनमा स्वयं आज्ञा दिनुहुन्छ, अब डराउनु पर्दैन, सबैजना जन्म लिनु, गोप गोपी बनेर जन्मनु, म जन्मन्छु, कृष्ण बनेर म आउनेछु, अब चिन्ता गर्नु पर्दैन। पृथ्वी महारानीलाई सबै कुरा बताउनुहुन्छ। र सारा देवगणहरू अब भगवानको सहायताको लागि गोकुल मथुरातिर जन्म लिन भनेर आउँछन्। सारा गोप गोपी बनेर सब जन्मन्छन् देवताहरू। समय बित्दै जान्छ। हे राजन, यता मथुरा नाम गरेको राज्य छ, जुन राज्यमा उग्रसेन राजा हुनुहुन्छ, धर्मात्मा पनि हुनुहुन्थ्यो, तर समय बित्दै गयो। छोरो जन्मन्छ तर कस्तो हुन्छ? महामूर्ख पुत्र हुन्छ, नाम हुन्छ कंस। समय बित्दै जान्छ। अब युवा भयो, युवा भएपछि विचार गर्छ, मेरा पिताजी कहिले बुढो हुनु, अब विचार गर्न लाग्यो कहिले मर्नु, पिताजी नमरिकन त म राजा हुन पाउँदिनँ, के गर्ने, पिताजीलाई मार्न भनेर तयार भएको थियो। फेरि दुई चारजनाले सम्झाए, हेर बाउलाई नै मारेर त के राजा हुन्छस्।
त्यसो भए के गर्ने? अब पिताजीलाई लगेर जेलखानामा कारागारमा बन्दी गरायो। अब हेर्नुहोस् कस्तो हुन्छ, आफू राजा हुनका लागि भनेर लगेर बन्दी बनायो, बाँधेर जेलखानामा बन्दी गरायो, आफू राजा भयो। अब प्रजाहरूले सबैले गाली गर्न लागे, सबैले हेर कस्तो मूर्ख राजा, आफ्नै पितालाई लगेर बन्दी बनाएर राजा भएको छ, जता गए पनि गाली मात्रै गर्छन्। विचार गर्छ यसरी त भएन, अब केही न केही त मैले पनि गर्नै पर्यो, केही न केही राम्रो काम त गरेर देखाउनु पर्यो। के गर्ने, अरू त उपाय केही थिएन। तर सौतिनी आमाको छोरी हुनुहुन्थ्यो देवकी। विचार गर्छ अब म धुमधामका साथमा विवाह गरिन्छु, यही सल्लाह गर्यो, निर्णय गर्यो। तर विवाह त गर्ने, वर चाहिँ कसलाई बनाउने, कसलाई दिने, यसो विचार गर्छ। मित्र हुनुहुन्थ्यो वसुदेवजी, वसुदेवजीलाई भन्छ हेर मेरो बहिनी छ, योग्य छ, सब गुणले सम्पन्न छिन्, अब हजुर पनि योग्य हुनुहुन्छ, हजुर बेहुलो बनेर आउनुहोस्। सब कुरा निर्णय गरायो। समय बित्दै गयो। आज वसुदेवजी मथुरामा बेहुलो बनेर जन्तीका साथमा आउनुभयो भागवत भगवानको। धुमधामका साथमा विवाहको तयारी गरेको छ। मथुरावासी सबलाई बोलाएको छ। सबले अब त कुरा गर्दैछन्, हेर्नुहोस् के भन्छन्, आफ्नै आमाको छोरी पनि होइन, तर पनि आज हेर्नुहोस् हाम्रो राजा कति उदार चरित्रको हुनुहुँदो रहेछ। आज अति प्रसन्न भएका छन्, सबजना आएका छन्। वसुदेवजी स्वयं बेहुलो बनेर आउनुभयो। राजन समय बित्दै गयो, अब त आफ्नो जय जयकार भएको देखिरहेको छ, सबैतिर जय जयकार हुन लाग्यो। विवाह सम्पन्न भयो, आफै रथमा आरूढ भएको छ। मेरो बहिनी ज्वाइँलाई पुर्याउन म आफै जान्छु, रथ आफै हाँक्न लाग्यो। गजानाम चतुशतं पारिवरहं गजानाम हेममालिनाम। यति धेरै हात्तीहरू, यति धेरै घोडाहरू, सब रथमा अनेक प्रकारका सामानहरू दिएर, उपहारहरू दिएर पठाउन लागेको छ। अब त आफै रथ चलाएर म आफै पुर्याउन जान्छु भनेर जान लाग्यो। देवताहरू आकाश मार्गमा आएका छन्, सब हेरेर बसेका छन्। अरे मूर्ख, यसको पनि जय जयकार गाउन लागे सबै समाजले। अब त्यसलाई पनि राम्रो भन्न थाल्यो। जहिले पनि हेर्नुहोस्, यदि कोही नराम्रो व्यक्ति छ तर उसले नाम कमाउन थाल्यो, नराम्रो छ भने पनि भगवान्ले विचार गर्नुहोस्, त्यसलाई जसरी भए पनि संसारमा भगवान्को एउटै इच्छा छ, जहिले पनि जो सत्कर्म गर्छ त्यसले सदैव विजय प्राप्त गर्छ। आज देवताहरू विलाप गर्न लागेका छन्, सबतिर जय जयकार हुन लाग्यो। कंसको आफै लिएर देवकी र वसुदेवजीलाई रथमा राखेर पछाडि राखेको छ, आफै सारथी बनेको छ, रथ हाँक्दैछ, लिएर जाँदै थियो। तर मार्गमा आकाशवाणी भयो, अस्यास्त्वामष्टमो गर्भो हन्तायां वहसे बुध। हे अबुध, हे मूर्ख, तैँले जसलाई लिएर जाँदैछस् तेरै बहिनीको आठौँ गर्भबाट जन्मिएको शिशुले तँलाई मार्छ, तँलाई मार्नेवाला काल जन्मन्छ। आज हेर्नुहोस्, बहिनी ज्वाइँलाई लिएर जाँदै थियो, अब त मार्न भनेर तरबार निकाल्यो, मार्छु भनेर तम तयार भएको छ, मार्न तयार भयो। वसुदेवजीले सम्झाउनुहुन्छ, श्लाघनीय गुण शूरैर भवान भोजय संस्कर सकथं भगिनीं हन्यात् स्त्रियमुद्वाह पर्वणि। सम्झाउनुहुन्छ, हे राजन, हजुरको गुण त श्लाघनीय गुण सूरैर भवान भोज यशस्कर, भोज वंशको यसलाई बढाउनेवाला हुनुहुन्छ महाराज हजुर। एउटा त नारीलाई वध गर्न हुँदैन, त्यसमध्ये पनि आफ्नै बहिनी, त्यसमध्ये पनि भर्खर कन्यादान गरेर पठाउँदै हुनुहुन्छ। हजुरले किन मार्नुहुन्छ महाराज? हजुरले मार्नु पर्दैन, हजुरलाई डर भनेको सन्तानको रहेछ। पिर नगर्नुहोस्, जतिवटा बच्चा जन्मन्छन् सब बच्चा ल्याएर म हजुरलाई दिन्छु, तर मार्न चाहिँ नमार्नुहोस्। किनभने वसुदेवजी सत्यनिष्ठा हुनुहुन्छ, सत्य प्रतिज्ञावाला हुनुहुन्छ। विचार गर्छन्, आज वसुदेवजी र माता देवकीलाई कंसले मथुरामा लिएर जान्छ, कारागारमा लगेर जेलखानामा बन्दी गराएर राख्छ। समय बित्दै जान्छ, पहिलो सन्तान जन्मन्छ। जन्मने बित्तिकै वसुदेवजी लिएर जानुहुन्छ, लगेर कंसलाई लगेर दिनुहुन्छ। कंसले विचार गर्छ, मलाई मार्नेवाला त आठौँ गर्भ हो, यसलाई मैले किन मार्नु, फर्काएर पठाउँछ। तर नारद ऋषिले विचार गर्नुहुन्छ, अरे यस्तो भयो भनेदेखि त यसले पापीले पाप गर्न छोड्यो भनेदेखि त भोलि भगवान् कसरी आउनुहुन्छ? यसको घैँटो नभरिकन त भगवान् आउनुहुन्न। आएर सम्झाउनुहुन्छ, एउटा फुल देखाउनुहुन्छ, महाराज भन्नुहोस् यो फुलको कुन चाहिँ पात आठौँ हो? गन्न थाल्छ 1 2 3 4 5 6 7 8। फेरि नारद ऋषिले भन्नुहुन्छ यहाँबाट होइन राजन, यो अन्तिमबाट गन्न थाल्नुहोस्। अन्तिमबाट गन्न थाल्छ फेरि 1 2 3 4 आठौँ त पहिल्यै हुन्छ। विचार गर्नुहोस् महाराज, तपाईँलाई त आठौँ गर्भले मार्ने हो। भगवानको हिसाब किताबमा त जुनसुकै आठौँ हुनसक्छ, पहिलो पनि आठौँ हुनसक्छ, दोस्रो पनि आठौँ हुनसक्छ। नारद ऋषि त्यहाँबाट अन्तर्ध्यान भएर जानुहुन्छ। अब विचार गर्छ कंसले, म भएको जति सबै मार्छु, यही निर्णय गर्छ। आज मथुरामा जेलखानामा कारागारभित्र माता देवकीलाई वसुदेवजीलाई बन्द गरेर राखेको छ। सन्तान जन्मदै जान्छन्। हे राजन, एउटा दुईटा तिनटा हुँदै हुँदै सन्तान मार्दै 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 जान्छ। सातौँ गर्भमा स्वयं बलरामजीले विचार गर्नुहुन्छ, शेषनाग भगवानले विचार गर्नुहुन्छ। अघिल्लो जन्ममा लक्ष्मण बनेर आउनुभयो, यो जन्ममा भगवान बलराम बनेर आउँदै हुनुहुन्छ। भाइ बनेर आउनुभएको थियो, भाइले त जे भन्यो त्यही गर्न नपाइने, तर अहिले त दाइ बन्न पाए हुन्थ्यो भनेर भगवानलाई प्रार्थना गर्नुहुन्छ। हे भगवान, म पहिलो जन्ममा भाइ बनेर गएँ, अहिले चाहिँ म भाइ बनेर जान चाहन्न, म त दाइ बनेर जान चाहन्छु, आज्ञा दिनुहोस्। शेषनाग भगवानलाई आज्ञा दिनुहुन्छ। सातौँ गर्भ स्वयं शेषनाग भगवान नै माता देवकी महारानीको गर्भमा प्रविष्ट हुनुहुन्छ। हे राजन, अब अत्यन्तै मार्मिक कथा छ, अलौकिक। हामी एउटा झाँकीका माध्यमले कंसले माता देवकीलाई मार्नका लागि तरवार कसरी घुमाउँछ झाँकीले दर्शन गर्नेछौँ। र आज कोही पनि नआत्तिनु होला, किनभने केही समयपछि हामी भगवान कृष्णजीलाई जन्माउनेछौँ, भगवानको जन्म महामहोत्सव मनाउनेछौँ। हामीले हाम्रो हृदय कमलमा भगवानलाई जन्माउने हो है। सबैजना योग्य हुनु पर्यो। त्यसको लागि हामी पहिला आरतीको दर्शन गर्नेछौँ सबै गरेर, अनि भगवानलाई विशेष हामीले हाम्रो हृदय कमलमा दर्शन गराउनेछौँ। हामीले हाम्रो हृदय कमलमा भगवानलाई जन्म गराउनेछौँ। भागवत भगवानको, कृष्ण कन्हैयालालको नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय जय
सबैले भन्नुहोस् त एकचोटि। आज अलि थोरै खानुभयो कि क्या बेला? अलि ठुलो स्वरले भन्नुहोस् न एकचोटि, कमसेकम भगवती आमाले पनि सुन्नुहोस् हजुरहरूले भनेको। भागवत भगवानको।
जय जय। समादरणीय भक्त सज्जनवृन्द, भगवानको दिव्य कथा सँगसँगै हामी छोटो रूपमा